सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो क्लिप चाहिँ मैले स्वास्थ्य मन्त्री, अहिलेको स्वास्थ्य मन्त्री, केन्द्र सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई एउटा सन्देश जस्तै र अब सन्देश त अर्कै तरिकाले दिँदा पनि हुन्थ्यो होला, तर अलिकति सामाजिक दबाव सहितको सन्देश भनौँ न चाहिँ मैले दिनका लागि यो क्लिप बनाएको छु। अहिले भर्खरै बिमा सेवा सुविधा चाहिँ कटौती गर्ने बीपी अस्पतालबाट भनेर चाहिँ धरानवासीलाई एकदमै असर पर्ने खालको सेवा सुविधाको तपाईँको चाहिँ नि अधिकारबाट चाहिँ धराने जनता वञ्चित हुने खालको स्थिति पैदा भएको कारणले धरानमा चाहिँ धरानवासीहरू आन्दोलित भएर सबैतिरबाट चौतर्फी विरोध भइसकेपछि अहिले 3 महिनाको लागि त्यहाँ थप्ने भनेर चाहिँ नि निर्णय पठाएको रहेछ। अब त्यो 3 महिनाभित्र हामीले आफ्नो अस्पताल को व्यवस्था गर्नुपर्ने भन्ने पनि छ। ठिक छ, हामी गर्छौँ। तर त्यसो गर्नका लागि चाहिँ धरान तपाईँको चाहिँ नि छाता चोकमा रहेको हाम्रो पुरानो अस्पताल, त्यो चाहिँ होइन, विगतमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले, बुझ्ने भाषामा भन्दा बीपी अस्पतालले चाहिँ कहिले हो कहिले लगेर आफ्नो नाममा बनाएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो जग्गा तुरुन्त हामीलाई फिर्ता गर्नुहोला होइन, त्यस पछाडि त्यहाँनिर अस्पताल बनाउने होइन, अस्पताल व्यवस्थापन गर्ने, त्यहाँ मर्मत सम्भार गर्नुपर्ने छ। पुरानै तपाईँको चाहिँ एउटा संरचना पनि छ, त्यसलाई मर्मत सम्भार गर्ने, सौन्दर्यीकरण गर्नेदेखि लिएर हरेक कुराहरू हामी निर्माण गर्नतर्फ लाग्छौँ र बजेट पनि हामीले चाहिँ अहिले बनाउँदैछौँ। त्यो बजेट बनाउँदै गर्दाखेरि मैले बजेटमा होइन, यो आउँदो बजेटमा त्यो अस्पताल सञ्चालनका लागि, त्यो अस्पताल व्यवस्थापनका लागि, त्यहाँनिर अपुग भवनहरू थप्नका लागि, विभिन्न उपकरणहरू किन्नुपर्छ होला, तिनीहरूको लागि मैले बजेट राख्नुपर्छ कि पर्दैन, त्यो मलाई जानकारी हुनु पर्यो र यो एक हप्ताभित्र होस् भन्ने हो। यसरी बीपी अस्पतालले जहाँ पनि मेरो मेरो भनेर सबै कुरा ओगटेको कारणले गर्दाखेरि काम गर्न अप्ठ्यारो छ। मेरो दाबी हो, बीपी अस्पताल पनि धरान उपमहानगरपालिकाको हो, तर अब माथि बस्ने तपाईँहरूले होइन हाम्रो हो हाम्रो हो भनेर चाहिँ अब निर्णयहरू गर्नुहुन्छ भकाभक, हामी तल बस्नेहरूलाई अप्ठ्यारो छ। त्यसले गर्दा माथि बस्नेले निर्णय गर्दाखेरि तल बस्नेको अधिकार हनन हुने गरी अथवा तल बस्नेको सेवा सुविधा खोसिने गरी चाहिँ निर्णय नगरिदिए हुन्थ्यो भन्ने पनि हो। र मैले यो म्यासेज चाहिँ स्वास्थ्य मन्त्री, अहिलेको स्वास्थ्य मन्त्री ज्यूलाई चाहिँ मैले पठाइरहेको छु र सम्पूर्ण न्यायप्रेमी धरानवासी दाजुभाइ दिदीबहिनीहरू साथै अरू जति पनि हुनुहुन्छ यहाँहरूले पनि सेयर गर्नुहोला, ताकि यो म्यासेज चाहिँ, यो क्लिप चाहिँ होइन अहिलेको स्वास्थ्य मन्त्रीज्यूले देख्न सक्नुहोला भन्न चाहन्छु। र यो खालको बीपी अस्पतालले जुन दादागिरी जुन गरिराखेको छ त्यो दादागिरीलाई पनि तोड्नुपर्छ। अहिले त्यो बीपी अस्पतालको कम्पाउन्ड बाहिर के अरे सब्जी बजार खोलौँ भनेको एउटा भानुचोकमा भिडभाड भएर त्यसमा पनि तपाईँको चाहिँ के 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 गरेर स्टे अर्डर जारी गराइदिएको छ। काम गर्न गाह्रो होइन, जतै पनि मेरो कम्पाउन्ड बाहिरको पनि मेरो भन्न थाल्यो। र एउटा कुरा चाहिँ मन्त्रीज्यूले के बुझ्नु पर्यो भन्दाखेरि त्यो बीपी अस्पताल बन्नुभन्दा पहिला चाहिँ घोपा अस्पताल थियो, त्यो चाहिँ नगरको अस्पताल हो। त्यो नगरको अस्पताल मिचेर होइन त्यसलाई अतिक्रमण गरेर जुन अहिले अस्पताल प्रतिष्ठान बन्यो त्यतिखेर पनि तपाईँको चाहिँ यो अस्पताल चाहिँ धरानकै अस्पताल हो भन्ने किसिमको चाहिँ नि एग्रिमेन्ट भएको हो। यो कुरा बुझ्नु जरुरी छ। त्यो बीपी अस्पताल धरानवासीको अस्पताल हो, यो पनि तपाईँहरूले भन्नुपर्छ होइन, यो पनि भन्नुपर्छ। र अहिलेलाई चाहिँ त्यो पुरानो अस्पताल जुन तपाईँहरूले लानु भएको छ होइन बीपी अस्पतालको नाममा, त्यो चाहिँ तुरुन्त धरान उपमहानगरपालिकाको नाममा होइन रिलिज गरिदिनुहोस् ताकि मैले त्यहाँ अस्पताल बनाउन सकौँ।
होइन भने फेरि त्यो 3 महिना बितेपछि फेरि 6 महिनाको लागि अथवा 1 वर्षको लागि थप्दै जानुपर्ने हुन्छ। त्यो भएन भनेदेखि चाहिँ तपाईँको झन् डरलाग्दो आन्दोलन हुन्छ। अहिले त के पनि भएको छैन, होइन? त्यो चिज छ, त्यो भन्न चाहन्छु। समयमै बुद्धि परम, होइन? बलले होइन बुद्धिले चल्नुपर्छ मान्छे भएपछि, त्यो भन्न चाहन्छु। र त्यस्तो छ है मन्त्रीज्यू, ल राखेँ अहिले, अझ राखेँ भन्दै रहेछु, यति नै मैले गरेँ। धन्यवाद, नमस्कार। त्यो अस्पतालको जग्गा पनि बीपी अस्पतालले आफ्नो नाममा लगेको छ होइन भन्ने यथार्थ हो। त्यो जग्गा फिर्ता गराउनु पर्ने छ। त्यसको लागि पनि हामी सबैजना लाग्नुपर्छ र त्यो स्वामित्व हाम्रो हुनु पर्यो नम्बर 1मा, किनभने अर्काको जग्गामा घर बनाउनु पाइँदैन हामीले, होइन? मोटरसाइकल पनि अर्काको चलाउनु चाहिँ पाइन्छ, आफ्नो उ गर्नु पाइँदैन भनिसकेपछि अब यो फेसिलिटीको कुराहरूमा भोगाधिकार भन्छ, त्यो भोगाधिकार चाहिँ अब हाम्रो त्यो नभएको कारणले गर्दाखेरि समस्या छ। यो पनि बुझ्नु पर्यो हामीले। पत्राचार चाहिँ हामीले गरेकै हो, अब फेरि पनि गर्छौँ, गरिरहन्छौँ, तर त्यही हो, अब माथि बस्ने मान्छेहरूले चलाउँछन् देश, हामीले भन्दा पनि त्यहाँ समस्या छ। अर्को कुरा बुझ्नुपर्ने चाहिँ के छ भने बीपी अस्पताल यो चाहिँ धरानकै अस्पताल हो भनेर पनि बुझ्नुपर्छ। त्यहाँ त्यो गर्ने भन्ने कुरा मात्रै केही छैन, गरौँ न, होइन, झगडा गर्दै गरौँ न, तर त्यो हाम्रो स्पेस पनि छँदैछ, के छ र त्यहाँ यसो सरसफाइ गर्ने, होइन, अलिअलि यसो चाहिँ नि डेकोरेसन गर्ने, डक्टर राख्ने कुरा न हो। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने बीपी अस्पताल स्थापना हुँदाखेरि चाहिँ पहिला कसरी भएको थियो त भन्दाखेरि त्यहाँ घोपा क्याम्पमा अस्पताल थियो। त्यो घोपा अस्पताल चाहिँ त्यहाँनिर मान्छे भर्ती लाग्न मात्रै आउँदैन थियो नि, तपाईँलाई थाहा छ छैन, होइन? त्यो पनि बुझ्नुपर्छ। भर्ती केन्द्र मात्रै थिएन क्या घोपा क्याम्प। घोपा क्याम्प चाहिँ घोपा अस्पताल पनि थियो नि त्यहाँ। त्यो घोपा अस्पताल हाम्रै थियो, त्यो अस्पताल पनि लग्यो होइन। अहिले त्यो डिपो चौडी अगाडि कम्पाउन्डभित्र होइन, कम्पाउन्ड बाहिर हामीले एउटा तरकारीको लागि दुई चारवटा ट्रस बनाऊ भनेको, त्यसको लागि मुद्दा लगायो, रोकिदियो नि काम, होइन? त्यो छ। र बीपी अस्पताल अब हुन त बीपी अस्पतालको सेनेट मेम्बर हो, नगर प्रहरी के अरे नगर प्रमुख रहन्छ भन्ने व्यवस्था त छ। अब तर उहाँहरूले सबै कुरा माथिकै होइन, स्वास्थ्य मन्त्रालय कता कताको खोइ माथि माथि भन्नुहुन्छ, कता छ माथि त्यो मलाई थाहा भएन। उहाँहरूकै कुराहरू चलिरहेको छ त्यहाँ, भिसी नियुक्तिदेखि लिएर हरेक कुरा उहाँहरूले आफै निर्णय गर्नुहुन्छ, त्यो चिज छ। र त्यो अस्पताल पनि हाम्रो हो भनेर पनि आवाज उठाउनुपर्छ सबैजनाले। हामीले त्यो अस्पताल चाहिँ अब कसको हो त, त्यो धरान 18मा छ। मैले चाहिँ त्यहाँको त्यो भवनहरूको पनि नक्सा पास गर्नु है भनेर यहाँ पत्र पठाएको छु। भवन नियमन गर्ने इजाजत लिएर मात्रै बनाउनु दिने भन्ने अधिकार चाहिँ स्थानीय सरकारलाई छ। उहाँहरूले त्यो पनि दर्ता गर्नुपर्छ, पत्र पठाएको छु, होइन? त्यहाँ हाम्रो अध्ययन भइरहेछ, कतिवटा भवन छ के छ सबै दर्ता गर्नुपर्छ नगरपालिका, त्यसरी जानुपर्छ। र त्यो भित्रको फेसिलिटी पनि हाम्रै हो कि। यो अहिले चाहिँ के छ भन्दाखेरि यो सबै बेइमानी माथिको मान्छेहरूले गरेको छ, दुःख तलकोले पाउँछ त्यो चिज। पैसा उठाउनु भयो उहाँहरूले, लानुभयो, होइन? अनि त्यो अस्ति भर्खर आउनुभएको थियो यहाँ चाहिँ नि प्रदेशको बिमाको संयोजक सँग कुरा भयो, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो, यसो गर्नुहोस् यता त्यता। त्यो नगर्ने भन्ने कुरा छैन, गरौँला, केही छैन, तर त्यही मात्रै समाधान त होइन फेरि, होइन? त्यो समाधान त होइन। खासमा समस्या कहाँ छ बीपी अस्पतालको भन्दाखेरि चाहिँ पैसै दिँदैन क्या बिमा बोर्ड। 2-4 महिना अगाडि, 1.5 महिना जति अगाडि मैले यहाँ डाइरेक्टरहरूलाई बोलाएँ, आउनुभयो, के के छ समस्या भने यति लामो देखाउनु, नम्बर 1मै थियो बिमाले पैसा दिएको छ, त्यतिखेर 45 करोड थिएछ, अस्ति भर्खर बुझेको 75 करोड नाग्यो भन्छ। 75 करोड बाँकी राखेर संस्थान चल्छ, प्रतिष्ठान, डाक्टरलाई तलब दिनु पऱ्यो होला होइन, कर्मचारीलाई तलब दिनु पऱ्यो होला, शिक्षकलाई दिनु पऱ्यो होला, त्यहाँनिर है चालु खर्चदेखि लिएर हरेक कुरा मुसलन्दा खर्चहरू थुप्रो आउला, खोइ त अनि त्यो चाहिँ नि कसरी धान्ने? त्यसले गर्दा बिमा बोर्डले पैसा नदिएको कारणले यहाँबाट चाहिँ समस्या भएको हो कि। अनि त्यही कुरालाई चाहिँ टिप्पणी उठाएर मलाई जहाँसम्म लाग्छ होइन, बिपी अस्पतालले माथि पठायो, हाम्रो समस्या यस्तो छ, प्रतिष्ठान अब चल्ने अवस्थामा छैन भनेर माथि गइसकेपछि ठिक छ, त्यसलाई रेफरल सेन्टर बनाइदिनु नि त होइन भनेर चाहिँ गरिरहेको छ। अब त्यो अस्पतालमा थुप्रै तपाईँको व्यथितिहरू छन्। अब त्यो व्यथितिलाई होइन चिर्ने अधिकार सबै माथि छ, फेरि हाम्रो छैन होइन। माथिको माथिको भन्दा भन्दै अब बिमा पनि त्यहाँ गरेर एउटा अस्पताल फाल्टै तिमीहरूले बनाऊ भन्ने आयो, तपाईँहरूको के अरे मागपत्र पनि त्यही खालको आयो, होइन, बुझिरहेको छु मैले। यो चाहिँ कस्तो भन्दाखेरि अब उहाँहरूले निर्णय माथि गर्ने, त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्दै जाने, मान्दै जाने भन्ने खालको आइरहेको छ। अस्पताल सिटी अस्पतालमा बनाउने भन्ने कुरा होइन, तर त्यो अस्पताल पनि हाम्रो हो भन्ने कुरा हो कि मेरो चाहिँ। त्यो अस्पताल पनि हाम्रो हो। बिपी अस्पताल धरान 18 भित्र छ कि छैन? छ कि छैन? छ नि। भनिसकेपछि त्यो अस्पतालमा त हाम्रो कुनै हक अधिकार केही नै रहेनछ त होइन। यहाँसम्म कि त्यहाँभित्रको चौरीमा हाम्रो चाहिँ नि धरान 18कै भाइहरू गएर फुटबल खेल्दासम्म पनि नखेल भनेर चाहिँ सेक्युरिटी लगाएर खेदाको कुराहरू छ होइन। अनि धरानभित्रै आएर धरानभित्रै तपाईँको सरकारी निकाय खोल्ने, सरकारी भन्ने बित्तिकै सार्वजनिक, सार्वजनिक भन्ने बित्तिकै सबैको, सबैको भन्ने बित्तिकै स्थानीयको त नम्बर 1मा पर्नुपर्ने हो। बास्केटबल खेल्न जाँदा पनि तपाईँको चाहिँ नि त्यहाँनिर त्यो खेल्न जानेहरूलाई त्यहाँ पनि रोकटोक गर्ने, बेला बेला यो पनि भइरहेको स्थिति छ। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर हाम्रो फाइट भनेको अस्पताल खोल्ने कि नखोल्ने भन्ने कुरा छैन। त्यो नाथे अस्पताल खोल्नु न हाम्रो ठुलो कुरो हो र, तर त्यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हो कि होइन भन्ने कुरा चाहिँ अहम प्रश्न हो। मेरो फाइट चाहिँ त्यहाँ हो। त्यो त हाम्रो त केही नै होइन रहेछ त। कम्पाउन्ड बाहिर तरकारी पसल खोल्दाखेरि त्यो पनि होइन, नखोल भन्छ अदालतले पनि। खोइ अब हुन त अदालतको निर्णयमा यता त्यता भन्नु मिल्दैन भन्छ, त्यही पनि जथाभावी गर्नु हुँदैन। धरान उपमहानगरपालिका पहिला जन्मियो कि बिपी अस्पताल पहिला जन्मियो भन्दा त धरान उपमहानगरपालिका पहिला जन्मियो। त्यहाँको घोपा क्याम्पको अस्पताल, घोपा अस्पताललाई यो तपाईँहरूकै अस्पताल हो भन्ने एउटा शर्तमा होइन त्यहाँभित्र मर्ज गरियो, सबै कुरा कब्जा गर्यो नि, त्यहाँ गरेन। अब अहिले त्यहाँनिर तपाईँको सिङ्मी चोकको यतापट्टि, मैले त्यो पनि भने यहाँबाट सुन्छन् होला खेल्ने भाइ भतिजाले, सिङ्मी चोकको यतापट्टि चौरी भत्किराखेको छैन। त्यो चौरी टाल्नु भनेर वडाबाट त्यो खेलाडी साथीहरूबाट पत्र यहाँ आउँछ। कम्पाउन्ड हेऱ्यो, बिपी अस्पतालभित्रको कम्पाउन्ड भनेर उनीहरूको त्यो उसमा छ। अब कम्पाउन्ड बाहिर तपाईँको चाहिँ नि मैले होइन तरकारी पसल खोल्नु पऱ्यो त भानुचोकमा भिडभाड भयो भनेर त्यति गर्दाखेरि त त्यहाँ स्टे अर्डर छ भने त्यहाँभित्र मैले चाहिँ तपाईँको उनीहरूको ग्राउन्ड बनाइदिन मिल्छ कि मिल्दैन कम्पाउन्डभित्र भन्ने कुरा हो। यसले गर्दाखेरि त्यो बिपी अस्पताल हाम्रो हो भन्ने लडाइँ मेरो चाहिँ छ। अब तपाईँहरूको लडाइँ र बुझाइ चाहिँ के देखियो भन्दाखेरि अस्पताल त्यहाँ बनाऊ भन्नेमा मात्रै देखियो। अस्पताल त बनाउने केही छैन, बनाउँ न होइन, अस्पताल बनाउँ निर्बाध रूपमा, तर त्यो बिपी अस्पताल हाम्रो हो भन्ने कुरा दाबीमा पनि होइन सबैजना लाग्नु पर्यो। त्यो बिपी अस्पताल हाम्रो हो भनेर धरान उपमहानगरपालिकामा एकजना मान्छे मात्रै छ, त्यो भनेको म हो, मलाई मात्रै त्यो लाग्छ क्या त्यो अस्पताल हाम्रो हो भन्ने चाहिँ। अब यहाँको राजनीतिक दलहरूलाई पनि लाग्दैन होइन। अब त्यो तपाईँको छैन त्यहाँनिर तरकारी बजार खोल्नुभन्दा अगाडि त्यहाँ के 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 कन्फ्रन्टेसन भयो त्यो त्यहाँको त्यो रेजिस्टरको उपहरूसँग, त्यस पछाडि तपाईँको चाहिँ नि दलहरूको बैठक बस्यो, त्यहाँ सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक बसेर के निर्णय भयो भन्दाखेरि मुद्दामा जाने भन्ने होइन।
त्यो बीपी अस्पताल धरानभित्रको हो, धरानको हो, मेरो दाबी चाहिँ त्यो हो है। र अस्पताल खोल्ने हो भने ठिक छ, पुरानो बजार यो पनि त उहाँहरूले लानुभयो अन्त फेरि होइन, यो पनि त उहाँहरूले लानुभयो नि त, उहाँहरूको त भोगाधिकार त उहाँहरूको नाममा छ, कोही कसले दिएको। र जिम्मेवार दलहरू भन्छु म चाहिँ, जसको स्वास्थ्य मन्त्री प्रधानमन्त्री छ, उहाँहरूले कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि उहाँहरूकै दलहरूको मान्छेले नै होला नि त त्यो माथि निर्णय गरेको पहिला, होइन है। उहाँहरूले प्रेसर क्रिएट गर्नु पर्यो धरान उपमहानगरपालिकालाई नगर अस्पताल बनाउनका लागि, कि त त्यहाँभित्र घोपा क्याम्पभित्र दिनु पर्यो। मेरो दुईटा छ तरिका, एउटा कि त त्यो छोडिदिनु पर्यो होइन, अर्को घोपा क्याम्पभित्रै त्यो कम्पाउन्डभित्र होइन एउटा छोडिदिनु पर्यो। त्यो 19तिरबाट खोल्ने गेट छ है, त्यो 19तिरबाट खोल्ने गेट छ त्यहाँ, त्यो खोलेर त्यतै तलतिर एउटा घर, लामो खालको घर होइन, लामो खालको घर छ नि पुरा पहिला ब्रिटिसले बनाइदिएको, त्यस्तै एउटा घर दिँदा पनि हुन्छ, त्यहाँ हामीले गर्दा हुन्छ, उताबाट हामी आउँछौँ। तर म कुनै तपाईँको चाहिँ नि होइन के अरे सुकुम्बासी बस्तीतिर भएको अलिकति खोला नालाकोतिर भएको उकास नदी उकास जग्गामा चाहिँ अस्पताल बनाउनेवालामा छैन त्यो चिज। र त्यसका लागि हामी सबैजनाले दबाब दिनुपर्छ। र मेरो बुझाइ के छ भने त्यो अस्पताल पनि हाम्रो हो होइन, यो देशै हाम्रो हो नि, होइन र? के गर्ने अब, तर बुझेकै छैन मान्छेले, के भन्नु हो भन्नु के। त्यो बीपी अस्पताल मात्रै होइन, मेची महाकाली हाम्रो हो नि, होइन र? खोइ त त्यो भन्न सकेको हामीले छैन। अनि मैले फेरि दोहोऱ्याएँ, धरान उपमहानगरपालिकामा त्यो बीपी अस्पताल सबै हाम्रो हो भन्ने व्यक्ति एकजना मात्रै छ, त्यो मै हो। अरू कसैलाई त्यो लागेकै छैन त्यो हाम्रो भन्ने। त्यो त केन्द्रको हो, केन्द्रको हो, के को केन्द्र, के भनेको केन्द्र?